नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा पारित गरिएका अन्तर्राष्ट्रिय श्रम मापदण्ड सम्बन्धी विभिन्न महासन्धिहरूको अनुमोदन मार्फत समेत मर्यादित श्रम अभ्यासप्रति प्रतिबद्धता जनाएको छ। संवैधानिक व्यवस्था एवं अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्नका लागि श्रम ऐन, ट्रेड युनियन ऐन, बोनस ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन लगायत कानुनी व्यवस्था, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, श्रम अदालत, श्रम तथा व्यवसाय जनसुरक्षा विभाग, सामाजिक सुरक्षा कोष, श्रम तथा रोजगार कार्यालयहरू, रोजगारदाताका छाता संस्था, श्रमिक युनियनका छाता संस्था, श्रम क्षेत्रका सम्बन्धित अन्तर्राष्ट्रिय साझेदार जस्ता निकाय प्रत्यक्ष रूपमा र अन्य निकाय एवं सञ्चार माध्यमबाट परोक्ष रूपमा कार्य गरिरहेको विद्यमान अवस्था छ। यसका साथै नेपाल सरकारले यही 2081 फागुन 26 र 27 गतेमा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन भव्य रूपमा सम्पन्न गरेको आर्थिक वर्ष 81-82 देखि 91-92लाई राष्ट्रिय दशकको रूपमा मनाउने घोषणा भएको, आन्तरिक रोजगारी प्रवर्धनका लागि रोजगारदाताका विभिन्न छाता संस्था र राष्ट्रिय व्यवसाय प्रशिक्षण प्रतिष्ठानबीच रोजगारीमूलक तालिम सञ्चालन गर्ने गरी लिखित समझदारी गरी कार्ययोजना तर्जुमाको चरणमा रहेको, विभिन्न रोजगारदाता संस्था र सामाजिक सुरक्षा बीच सम्झौता मार्फत कोषमा सूचीकृत गर्ने प्रक्रियालाई तीव्रता दिएको, मर्यादित श्रमका लागि श्रम सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिहरूको अनुमोदनका लागि कार्ययोजना बनाई काम भइरहेको, प्रतिष्ठान, सिप तथा श्रमिकलाई अनौपचारिकरण गर्दै लैजानका लागि पूर्व तयारी कार्य भइरहेको र श्रम ऐन 2074 को दफा 106 बमोजिम न्यूनतम पारिश्रमिक निर्धारण समितिले काम सुरु गरिसकेको अवस्था छ। यस प्रकारका कार्यहरूले आन्तरिक रोजगारी प्रवर्धन एवं श्रम प्रशासनको सुदृढीकरण महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छ। यसै सन्दर्भमा श्रम तथा व्यवसाय सुरक्षा विभागले मर्यादित श्रम अभ्यासलाई सुनिश्चित गराउन एक प्रमुख निकायको रूपमा निर्वाह गरिरहेको सर्वविदितै छ। विभागको कार्यालय प्रभावकारी बनाउन तुल्याउन विभाग एक्लै सम्भव नहुने र साझेदार निकायहरूसँगको सहकार्य अनिवार्य र अपेक्षित पनि हुने हुँदा रोजगारदाता, श्रमिक सञ्चारका माध्यम एवं सरोकारवाला सबै निकायलाई सहकार्य र सहयोगको लागि विभाग हार्दिक अपिल गर्दछ। विभागले आफ्नो सीमित साधन स्रोतका बावजुद मर्यादित एवं असल श्रम अभ्यासका लागि गर्नुपर्ने सहजीकरण, अनुगमन, निरीक्षण एवं नियमनका कार्यहरूलाई यथाशक्य प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। यद्यपि न्यूनतम पारिश्रमिकको कार्यान्वयन, सामाजिक सुरक्षा कोषमा सूचीकरण, बाल श्रम एवं बाध्यकारी श्रमको निवारण, श्रमिकको व्यवसाय जनसुरक्षा र स्वास्थ्यको सुनिश्चितता, प्रतिष्ठानमा नियमित श्रम अडिटको अभ्यास जस्ता प्रमुख क्षेत्रमा देखिएका चुनौतीहरू सामना गर्दै मर्यादित एवं उचित श्रम अभ्यासको वातावरण निर्माण गर्न सरकार, रोजगारदाता एवं श्रमिक र नागरिक समाजबाट समेत सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता देखिएको छ।